लखर आउँछन्, लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदर भने रिसाउँछन् डिठा भन्नु पर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन्। ल भै ल। नमस्ते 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 डिठा सा।
अहिले मारिदिन्छु अनि।
डिठा तँ आइस, तँ नभएर मलाई कति गाह्रो भएको थियो। छिटो आएर मसँगै बना, तँ बिना त म एक पल पनि बाँच्न सक्दिनँ नि। लै
अब त्यो डिठा म यहाँ आयो भने म मारिदिन्छु। अब के हाल्छस् लुबान?
ए मेरो डिठालाई मार्ने हात लगाएर देखाउ त, कम त बलियो छ मेरो डिठा।
म भन्दा नि बलियो छ त्यो डिठा, म मारिदिन्छु लुबान, के हाल्छस्?
मेरो डिठालाई नमार काका, त्यसलाई मार्यो भने मलाई पनि सँगै मारिदियो, म त त्यो बिना बाँच्न सक्दैन।
त्यो डिठा भनेर तँ किन मारि मेटेको? तँलाई अरू केटा पाउँदैन?
पाउन त कति केटा पाउँछ पाउँछ नि, सबै स्वार्थी मात्रै पायो। त्यो डिठाले कस्तो माया गर्छ मलाई, डिठाले जस्तो कसले गर्छ त माया मलाई।
म गर्छु नि तँलाई माया, म छैन।
आफ्नो त फेरि हाँसै मिठो उठी गयो। अब काकाले छोरीलाई माया गर्ने त छँदैछ नि, तर मेरो लोग्ने बनेर मलाई माया कसले गर्छ त?
पाक्रिङ काका मेरो मोबाइल दिनु न भने।
बरु यही हुँदै भए हुन्थ्यो मलाई। त्यो डिठाको चाहिँ नाम नलिके कहिले पनि, मलाई डिठाको नाम लिने बित्तिकै रिस उठेर आउँछ।
अनि तिमीलाई हुने भए तिमी नै बिहा गर नि त योसित।
त्यति मोबाइल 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 भनेर पछि लागिरहेको छ। तेरो दिलु दिदी बिरामी भइरहेछ कि मलाई कति टेन्सन भइरहेछ तँलाई थाहा छ?
अनि मेरो मोबाइलले चाहिँ ओखती हुन्छ त भने, मेरो मोबाइल दिनु न।
तँ हुन् पनि यता आइस त। हेर हुँदैन, दिलुलाई डिठाले मोहनी लागेको जस्तो छ कि तैँले त्यो उसलाई चाहिँ फागाइ फागाइ लिएर आइज डिठालाई है। तँलाई म तेरो मोबाइल म दिन्छु ल।
हो त?
हो
ल डिठा साहबलाई म बोलाएर लिएर आउनु त, लिएर आउँछु, तर हातपात चाहिँ गर्न पाइँदैन है त।
म हातपात सातपात केही पनि गर्दैन, म देउता बोलाएर ठिक पार्ने हो कि जाँग्री बसेर म दिन्छु के।
मेरो मोबाइल दिनुपर्छ नि फेरि। ल त्यसमा गएँ।
ल अब के जोग्राएर बसेको नि, मैले त्यो डिठालाई बोलाउनु पठाएको छ, अब हाँस।
आफ्नो त फेरि हाँसै मिठो उठेको पत्यायो मेरो काकाले।
त्यही हाँसुले त मोहनी लाग्यो नि मलाई।
होइन डिठा साहब, दिलु मिसको हाँसोले मोहनी लाग्यो होइन, तपाईँले मोहनी लाउनु भएको रे।
होइन के भन्छ यो, फेरि मलाई कस्तो आरोप लाग्यो भाइ यस्तो। आजकलको जमाना नि मोहनी लाउने भूत प्रेत पिशाच हुन्छ र भने।
खै पाखरिन काकाले देउता बोलाएर थाहा पाएको रे। दिलु मिसलाई नि आजकल त्यस्तै हुन्छ, डाइरेक्ट तपाईँको नाम लिइदिनु भयो अघि त।
डाइरेक्ट मेरो नाम लिएपछि मोहनी लगाएको हुन्छ हो।
खै थाहा छैन मलाई त, पाखरिन काकाले डिठालाई लिएर भनेर पठाउनु भएको मलाई त।
नै जान्नु म त त्यो पाखरिन काकाले त मेरो ढाड फुस्किने गरी हान्छन् बाबै। अनि ढाड फुस्केपछि म कसरी हिँड्नु? बरु यसो गर्नु हुँदाखेरि दिलुलाई नै बोलाएर लिएर हुन्न।
दिले दिललाई पठाउँदैनन्, बरु तपाईँ नै हिँड्नु न, मेरो मोबाइलको कुरो छ के।
दिलुलाई चाहिँ यहाँ पठाउँदैनन् भने म चाहिँ कहाँ जान भ्याउँछु त? सबै काम म एक्लैले गर्नुपर्छ। बिहान उठ आफै, दैलो पोत आफै, टोयलेट जाऊ आफै, मुख धोऊ आफै, चिया पकाऊ आफै, चिया खाऊ आफै, बढाएर आफै, भात पकाऊ आफै, भात खाऊ आफै, लुगा लाऊ आफै, अफिस
एकछिन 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 डिठा साहब, बरु तपाईँको आधा काम म सघाइदिन्छु, तपाईँले त्यो मोहनी लाएको झाँक्री बसेर फुकाउनु पर्यो, जाउँ न हिँड्नु फुकाउनलाई।
दिउँसै।
घरमै बस्ने घर देवी, वनमै बस्ने बना देवी।
ल परमेश्वर गडगडाएर आऊ, दौडी दौडी आऊ, उभिएर आऊ, जसरी आउनु छ आऊ, तर यो अवध बालबालिकाले चटक्क छोड्नु त यति गर्ने गइहाल्नु नि छिटो।
ल परमेश्वर, यो अहिलेसम्मको जे जे जसले जसले मुख मिलाएको छ सबै छोडिदिएर अहिले चाहिँ यो अबोध बालिकालाई स्वाट्टै छोडिदिएर जाउँ त परमेश्वर।
ओइ डिठा, त मेरो घरमा यहाँ मसँगै छोएर किन बस्न आएको? त कुरोको गयो त? किन आएको त?
यो
तँ को होस् मेरो लागि? किन आएको मेरो घरमा? किन आएको?
कति नै राम्री सुन्दरी हिरोनी जति
हिरोइन त हो नि,
मसित भेट्न नि पर्दैन, मसित त आउनु पर्दैन।
तेरो अफिसमा जागिर खान नि परेको
ल हुन्न नि, मोहनीले त छोड्यो नि त, अब काम गर्न सक्छ।
पाक्रिङ काका, अब त मेरो मोबाइल दिनु न।
ल तैँले अहिलेसम्मको चाहिँ राम्रो काम गरिस् है, म तँलाई तेरो मोबाइल दिन्छु। ल अब त खुसी भयो नि।
एकदम खुसी भएँ।
मैले त यो सबै नाटक गरेको, तँ पनि एक्टिङ गर्ने नाटक गर।
मलाई नाटक गरेर एक्टिङ गर्नै आउँदैन नि, के गर्नु?
कस्तो होला हाम्रो काका यो ढ्याङ्ग्रो ठोक्दा ठोक्दा अहिले एकछिन थाक्छन् कि, पाइएपछि म तँलाई भक्कु गाली गर्छु, तँ पनि मलाई गाली गर होइन। अनि हाम्रो काकाले हामी दुईजनाको यो अब झगडा पर्यो भेट्दैन भनेर मलाई घरमा थुन्दैन क्या, अनि तँ र म भेट्न पाउँछ।
अनि भेट्न पाएन भने त तँ टाढा हुन्छेस् होला, अनि टाढा भएपछि म बौलाउँछु, बौलाइन भने पनि मर्छु म त।
कस्तो होला, बौलाउनु नि पर्दैन, मर्नु नि पर्दैन, भर्खर भनेको होइन मैले। हाम्रो काकाले मलाई घरमा नथुनोस् भनेर त मैले यो एक्टिङ गरेको, आइहाल्छु नि भेट्न, लुकी लुकी भेट्नुपर्छ कि।
कति बाटी थियो भने नि यो दिलो अहिले मारिदिन्छु,
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि। हेलो राधा प्यारी, तिमीले मलाई चिन्यौ?
हेलो,
म तिम्रो किस्ने।
किस्ने किस्ने?
ल हेर, फेरि किन रोको होला? झन् सम्झना गरेर फोन गरिरहेको छु, रुन्छन्। नरोइकन फोन गर न हुन्न।
अनि यतिका समयसम्म चाहिँ फोन नगरेर कहाँ जानुभएको नि? मलाई कस्तो पिर भएको थियो।
परदेश जस्तो ठाउँ भन्ने बित्तिकै फोन गर्न पाइँदैन। बल्ल बल्ल मिलाएर अहिले भर्खर फोन गर्न पाएको मैले त।
अब त दसैँमा आउनुहुन्छ होला नि त।
यसपालि दसैँमा म घर आउन पाउँदिनँ, तिमी र भाउजू मिलेर रमाइलो गरेर दसैँ मनाउन हुन्न?
तिम्री भाउजूले एक छाक राम्रोसँग खान त दिन्न, तिमी नआए हुँदैन, आउन के?
मिल्दैन के? कुरा बुझ न राधा प्यारी, बरु तिमीलाई म दसैँको खर्च 50,000 पठाइदिन्छु नि हुन्न?
50,000? 50,000ले त पुग्दैन, दसैँ आइरहेछ, ऋण पनि तिर्नु छ, नयाँ कपडा पनि लाउनु छ, 1 लाख पठाउन। कमसेकम तिमी नआउने जेलसम्म त राम्रोसँग खर्च गर्नलाई त पुग्नु पर्यो नि।
मसित अहिले 50,000 मात्रै छ, त्यतिले काम चलाउन हुन्न?
हुन्छ, अब हजुरसँगै छैन भने त त्यतिले नै पनि काम चलाउला नि। बरु कहिले पठाउनुहुन्छ पैसा?
आजै पठाउँछु, मनीग्रामबाट पठाइदिन्छु हुन्न? त्यो मनीग्राम त मलाई एकदमै भरपर्दो र विश्वासिलो लाग्छ क्या, त्यसैमा लिन जाऊ न हुन्न?
हस् हजुर, म पनि आजै गएर मनीग्रामबाट पैसा झिक्छु। मलाई पनि मनीग्राम एकदमै भरपर्दो र विश्वासिलो लाग्छ।
के गरेर काहीँ बचाउनु मार्न सकिन हौ है। हेर्दा हेर्दै मेरो राजा प्यारीले 50,000को नोट पो कुम्याउन आँटी त। होइन, यो मनीग्राम भन्ने कहाँ छ?
देशका हरेक सहरमा यसका शाखाहरू छन्। तपाईँले जतासुकैबाट पनि तपाईँको सुविधा लिन सक्नुहुन्छ।
हेर हेर, मलाई यसले पनि एक्लै एक्लै पैसा लिन आउन सक्ने भइसकेको भाइ। यो त यसले पस्ने आज म के हाल्छु।
के हो दिदी, मेरो पछि पछि लाग्दै तिमी त यहाँसम्मै आइपुगेछौ त।
नारायण शिव, मेरी राजा प्यारी पनि कहाँ म तिम्रो पछि पछि लाएर आउनु? तिमी यही मनीग्राममा आएको छौ भन्ने थाहा पाएर सिधै आएको म त।
अनि तपाईँ यहाँसम्म आइराख्नु पर्थ्यो त दुःख गरेर, यो पैसा लिएर म आफै घर आइहाल्थेँ नि।
ठिक हो, ठिक हो। मनीग्रामले यो दसैँमा दुईजनालाई साप्ताहिक लकी ड्र गरेर उपहार दिने व्यवस्था मिलाएको रहेछ। अब त्यो कुरो तिमीलाई थाहा छैन होला भनेर भन्न म आफै नै आएको हेर त।
ए हो र दिदी, कस्तो उपहार रहेछ?
मनीग्राम मनी ट्रान्सफरबाट हामीले जति पैसा पाउँछौँ नि, लकी ड्रमा पऱ्यो भनेदेखि त्यति नै पैसा मनीग्राम मनी ट्रान्सफरले हामीलाई दिन्छ।
आहा, भनेपछि यसपालिको दसैँ एकदम रमाइलो हुने भयो होइन दिदी?
सबैभन्दा भरपर्दो र विश्वासिलो नाम मनीग्राम। ठिक हो, ठिक हो।
ठिक हो, ठिक हो।
आइज राजा प्यारी, ले गाडी बिरालो यहीँ पो बाटो छेकेर मरेको।
यिनीहरूको अनुहार हेऱ्यो भने गति पर्दैन। जाउँ आइज।
अलक्षिणा त तिमी हुँदैछौ अब। तिम्रो त हुक्के पिए उहाँ बाटा बेहोस भएर लडिरहेको थियो, घर लगेर राखिदिएको, घर यत्रो भोटे ताल लाएर छ, त्यही पिँढिया छोडिदिएर आएको छु।
ए मेरो हुकेलाई तैँले पिँढीमै छोडेको के पो गरिस्? मेरो हुकेलाई त्यसै लड्छ त्यो, तेरै चालखेल हुन्छ भन के गरिस्?
ल हेर, गुण गर्ने त जमानै रहेन, झन् बाटा बेहोस भएर लडेकोलाई घर लगेर छोडिदिएछु, उल्टै मलाई दोष लाउने गाठे।
ठिक हो ठिक हो। हे बाबु, मेरो हुकेलाई हात हाल्नु भनेको नि यो वडा अध्यक्षलाई हात हाल्नु जस्तै हो, बुझिराख्छ।
सही अझै काम गरेर आएपछि हिँड्या भए पो राम्रो खबर सुन्न पाइन्थ्यो त। सधैँ दुश्मन पालेर हिँडेपछि यस्तै हो।
ठिक हो ठिक हो।
आहा, कति राम्रो कुरा गरिन् राधा प्यारीले। अहिलेको समयमा कोही पनि कमजोर हुँदैनन्, सबै आफ्नो आफ्नो ठाउँमा बलिया हुन्छन्। कुन चाहिँले व्यवसाय हुने गरी ठोकेछ हुक्केलाई।
हे बाबु, मेरो हुकेलाई जसले ठोक्या भए पनि अब त्यो बचेन। यो गाउँमा वडा अध्यक्षको मान्छे नै सुरक्षित छैन भनेदेखि अब को चाहिँ सुरक्षित हुन्छ त?
अरू त सबै आफ्नो ठाउँमा सुरक्षित छन् दिदी, असुरक्षित भने त तपाईँ र हुक्के माइला मात्रै हो। आज हुक्के माइलाले खाएछ, भोलि पालो तपाईँ।
ठिक हो ठिक हो।
आहा, फेरि पनि कति राम्रो कुरा गरिन् राधा प्यारीले। चक्लेट खाऊ।
खाउँ खाउँ खाउँ।
अब म खाउँ कि भने वडा अध्यक्षज्यूले लिनुभयो। हुन त अब वडा अध्यक्षज्यू जस्तोले खानु र मैले खानु एउटै त हो नि।
दिदी यहाँ बसेर मात्रै त हुक्के माइलाको होस आउँदैन नि, जाउँ घरमै। त्यसमाथि आज मलाई यहाँ बस्नु खासै सुरक्षित पनि छैन के।
ठिक हो ठिक हो। झाडो बिरालो।
कति जाने के चर्ती कला हो यो तिमीहरूको, आँखो झिमिक्कै पार्न हुन्न है। के गरे यो काम छैन?
छैन, मैले खाना पकाइसकेँ,
मैले खाना नि खाइसकेँ,
मैले भाँडा माझिसकेँ,
मैले घाँस पनि काटिसकेँ।
अनि घाँस काटेर ल्याएपछि गाईले घाँस खाइन् होला, घाँस खाएपछि गोब्राइन पनि होला नि।
गोबर पनि सोरिसकेँ मैले त।
नसकिने भयो बाबा, अब नसकिने भयो। त्यो बाहेक अरू केही काम छैन है।
हे भिनाजु पनि कति किचकिच गरेर काम गरी त रहेको छु नि गोपीलाई हेर्ने।
एकले अर्कालाई हेरिरहने पनि काम हुन्छ भने।
कुरो बाहिर नजाओस्, तपाईँले नै उषालाई यसो हेरविचार गर्नु भने होइन?
भिनाजु हजुरले पनि मलाई गोपीको राम्रोसँग ध्यान राख्नु भने होइन, ध्यान त राम्रोसँग राखिरहेको छु त, कुराले गोप्य छ।
बाबा कति जान्यो, आफू ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भने यही हो। ए गोपे, तेरो आँखा ठिक ठाउँमा छैन नि।
हो र, ठिकै देख्दैछु त म।
नसकिने भयो बाबा, अब नसकिने भयो। यो मेरी जेठानकी छोरी हो, यसलाई चाहिँ राम्रो आँखाले हेर्नु भने क्या।
कुरो बाहिर नजाओस्, मेरो त आँखै यस्तै हो, अब राम्रो आँखा कहाँबाट खोजेर ल्याउने? उषा, मेरो आँखा राम्रो छैन त?
मलाई त गोपीको आँखा राम्रो लाग्छ, हेरिरहँ जस्तो।
नसकिने हो बाबा, अब नसकिने हो। होइन के कुरा गरे यो हो?
कुराले गोप्य छ।
कुरो चाहिँ बाहिर नजाओस्।
बाबा कति जान्यो।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
के गरेर काल भेट्टाउनु मर्न सकिनँ उही। दसैँ ढोकैमा आइसक्यो, भित्र पैसा दिन त 2-4 रुपियाँ त खर्च गर्नै पर्यो मैले। अब आफ्ना गोजीमा सुक्को दाम छैन। अब वडा अध्यक्ष जस्तो भइसकेपछि लस्करै पाहुना पासा पनि आइ नै हाल्छ। अब टिका लाएर दान दक्षिणा पनि गर्नै पर्यो। अब मुख बिटुलो गरौँ न हजुर भन्छन्, दुई चोक त मासु चाख्न दिनै पर्यो। के गरेर काल भेटाउँ, मर्न सकिएन उही। अब आफ्नो घरमा आफ्नै बहिनी जस्तै देउरानी राधा प्यारी पनि थिए, त्यसको पनि कति इच्छा चाहना होला नि बरै। अब बुढो विदेश गएको कहिले आउने होइन, उसको इच्छा चाहना नि मैले चाहिँ हेर्नु पर्छ नि। बर बिचारीको को छ र, तर के गर्ने होला, पैसा छैन, टेन्सन भयो मलाई त।
पैसा छैन भनेर चिन्ता गर्नुपर्छ र दिदी? किस्नेले पठाएको यो 50,000 छँदैछ नि, यसैले दसैँ मानौला नि हुन्न र
ठिक हो ठिक हो।
भनेर भन्छु भन्ठाने होला। इस भन्छु, यो पैसा त कसैलाई एक रुपियाँ छुन पनि दिन्न, आफ्नै लागि खर्च गर्ने हो यो पैसा त।
के गरेर काल भेटाउनु, मर्न सकिनँ सुई। पालि दसैँमा खर्च गर्नलाई सुक्को रुपियाँ दाम भएन के राजा प्यारी मसँग। यसो अलिअलि सापर दिएदेखि अब पछि म तिमीलाई तिरी नै हाल्छु। तिम्रो खर्च पनि मैले गर्ने हो के रे। अब म तिम्रो पैसा खाएर चाहिँ मर्दिनँ है राजा प्यारी। अब दसैँ त तिमीलाई पनि आइरहेछ नि होइन?
छैन आएको मलाई दसैँ ससैँ। मेरो किस्ने नआउन्जेल मलाई आउँदैन दसैँ पनि। जुन दिन किस्ने आउँछ त्यही दिन आउँछ मेरो दसैँ।
त्यसको यो अनुहार र बेहोरा हेर्दा त धुत्रीलाई रुवाई रुवाई भुट्याएर घोडाएर निकालिन मन लाग्छ नि। तर के गर्नु, पोल्टा 50,000 नोट छ, फ्याट्टै गयो भने त चुना लागेन मलाई। कन्ट्रोल जान्छ कन्ट्रोल। अब तिमीलाई नै दसैँ आएको छैन भनेदेखि मलाई पनि छैन होइन? अरूले दसैँमा खसी काट्छन्, म चाहिँ बारीबाट एउटा ठुलो फर्सी ल्याएर काट्छु, के हुँदैन?
दिदी पैसा छैन भनेर त्यसरी पिर गर्नै पर्दैन नि। अब दसैँ नै खर्च छैन भनेदेखि त हामी दिदीबहिनीलाई खर्च गर्नलाई यही 50,000ले काम चलाउन नि हुन्न र?
ठिक हो ठिक हो, तर बिचरा त्यो हुके पनि छ सानीमा भन्छ। ए साँच्ची मेरो हुके त बिरामी पो छ क्या रे बुढी। अब म झाँक्री बोलाएर आउँछु, तिमी राम्रो हेरविचार गर्दै गर नि त्यहाँ यताउति लगाउने फेरि।
अनेक दुःख देखाएर मेरो किस्नेले दिएको यो पैसा हडपाउला भनेर सोच्या होला, तर म एक रुपियाँ पनि दिने होइन। हुन त फेरि किस्नेले थाहा पायो भने राधा प्यारी भाउजूलाई नछोड है, भाउजूसँगै बस है भन्छ। 12 वर्ष कुकुरको पुच्छा ढुङ्गा हाले नि बाङ्गाको बाङ्गै भने जस्तो तिम्रो भाउजूसँग सक्नु पर्यो नि बस्नलाई। म
दुनियाँ गाउँले लाग्दा त सकेका छैनन्, तिमी बिचरा राधा प्यारीले के गर्न सक्छौ? भाउजू जस्तो छिन् त्यस्तै बन न हुन्न।
हुन्न, तिम्रो भाउजू जस्तो लिचड किचड बन्दिनँ म।
अनि त्यस्तो लिचड किचक बन भने हो त मैले तिमीलाई। भाउजूले जे भन्छन् त्यही मान, तिमीलाई राम्रो हुन्छ भने पो त।
राजनीतिमा लागेका मान्छेले आफ्नै छोरोको त बलि चढाउँछ भन्छन्, म त देउरानी, मलाई चाहिँ बाँकी राख्ली नि त।
अरे शिव, के कुरा गरे होला त्यस्तो? तिमी त पढे लेखेका मान्छे हो नि, चलाक भएर व्यवहार गर न हुन्न।
खोइ हरामदेखि राम पनि डराए भन्छन्, म त को हो र?
तिमी त मेरो राधा प्यारी हो नि त। बरु यसो गर, भाउजूको मात्रै कति कुरा गर्नु, अनि तिमी गीत गाऊ म नाच्छु होइन?
होइन, आज त नाच्न गाउन मन छैन, गाउँदिनँ म त।
म गाउँछु तिमी नाच नि त, मैले नि हेर्नु पऱ्यो नि तिमी नाच्या होइन?
हुन्छ
ल बाला धुमाटी हो नि नारायण साइली र माइलीको चाची एउटी आउँछु भन्थे रेशमी तुल्छो बादी हुन्न?
हुन्छ।
जमदारलाई पनि ढाँटी, बैदारलाई पनि ढाँटी, जमदारलाई पनि ढाँटी, बैदारलाई पनि ढाँटी, के देखेर होला यही झिल्केलाई आँटी।
राम, मेरो किस्ने होला भनेर नाचिरहेको त यो बुढो पो रहेछ। अहिले दिदी आइन् भने रणाको मचाउँछिन्, गइहाल।
अब वडाध्यक्षज्यूले रणाको मचाउन सक्नुहुन्न तिम्रो र मेरो बिचमा। अब जे गर्छ यो भिडियोले गर्छ। ल हेर,
एउटा फोटोकै निम्तिमा हाँसेमणि बाजेले कत्रो कुटाइ खानुभयो, तिमीलाई पनि त्यही कुटाइ खान मन छ कि क्या हो? खुट्टै खान कुटाइ खान मन छ भने बस, होइन भने जाऊ।
ऊ भित्री माया देखाइन है राधाले, मलाई दन्तेले पिट्दा तिमीलाई दुख्छ हो?
दुख्ने नदुख्ने चाहिँ मलाई थाहा छैन, तर तिमीलाई पिट्दा नराम्रो चाहिँ लाग्छ। अहिले दिदी आइन् भने मार्छिन्, गइहाल न बरु।
राधा, आज म तिमीलाई किस्नेको बारेमा खास कुरा भन्छु। किस्ने मेरो एकदम मिल्ने साथी हो। जागिर पनि सँगै खाएका थियौँ, विदेश पनि सँगै गएका थियौँ। तर
तर के तर के भयो मेरो किस्नेलाई? मेरो किस्नेलाई केही नराम्रो त भएको छैन नि है?
किस्नेलाई केही नराम्रो त भएको छैन, तर जे नराम्रो हुनु तिमीलाई भएको छ।
ए के कुरा चपाइरह्यो होला? खास कुरा के हो त्यो चाहिँ भनिहाल्नु न।
खास कुरो के हो तिमीले पनि सुन्न सक्दिनौ। सुन्छौ? चक्लेट खाऊ?
नखाऊ,
म खाउँ कि भने?
अब तपाईँको चक्लेट तपाईँ नै खानुहोस्, खासमा कुरा के हो त्यो चाहिँ भनिहाल्नुहोस् न।
खास कुरो के हो भन्दाखेरि पछि नै भन्छु।
अरे भन्नु न।
मलाई कालो पसन्द लागे
सरी सबै ठिक गरी पाऊ प्रभु।
ए सानो, के भएको? ए बहिनी दाइ, किन ढाल्नु?
ठिक हो ठिक हो बाउ हो के अस्तिसम्म चाहिँ त अलिकति पेट नमिलाइ बोल्थिस् कि बाउ, त्यो ठिक गर्नलाई यो पाखरिन बाउलाई लिएर आएको, ठ्याक्कै तेरो ठिक भएछ।
लातको भूत बातले मान्दैन, हुक्का मान्दैन, त्यो भन्दा बढी जान्दैन।
ठिक हो ठिक हो बाउ पाखरिन, तिमी त साँच्चीकैको झाँक्री रहेछौ, मैले मानी। ल नमस्ते।
यो पारीले खुस उठे ज्यान दिन्छ, रिस उठे ज्यान लिन्छ।
ल मलाई ठिक गर्नुभएछ तपाईँले, पैसा यहाँ राख्नु।
लखर लखर आउँछन्, लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नु पर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन्। ल भै ल, नमस्ते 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 डिठा सा।
अहिले मारिदिन्छु अनि।